ओम जय श्री राधे श्याम। समादरणीय भक्तजन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरूलाई आज विजय एकादशी, फागुन महिनाको कृष्ण पक्षको एकादशी, जसलाई विजय एकादशी भनेर चिनिन्छ। यस एकादशीमा गर्नुपर्ने कर्महरू के के हुन्, कसरी व्रत उपासना गर्दाखेरि भगवानको फल प्राप्त गर्न सकिन्छ, यस दिन भगवानलाई चढाउनु पर्ने वस्तुहरू के के हुन्, यस दिनको एकादशीमा भगवानलाई के नामले पूजा गर्ने, कसरी उद्यापन गर्ने भन्ने सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै भन्दै यहाँहरू सबैलाई विजय एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एकादशीको कृपाले, भगवान नारायणको कृपाले यहाँहरूको जीवन आनन्दले बितोस्, भगवानको भक्तिमा मन लागिरहोस् भन्ने सुन्दर शुभेच्छा प्रकट गर्दै गर्दै भिडियो प्रारम्भ गर्न चाहन्छु तिथिमितिबाट। विक्रमसम्म 2082 साल फागुन महिनाको 1 गते शुक्रबारको परम पवित्र दिनमा हामीलाई विजय एकादशी प्राप्त भएको छ। अङ्ग्रेजी समयअनुसार 2026 फेब्रुअरी 13 तारिकको दिनमा हामीलाई प्राप्त भएको छ। यस दिन फागुन कृष्ण एकादशी तिथि हामीलाई चाहिँ 18 घडी 7 पला प्राप्त भएको छ। दिउँसोको 2 बजेसम्म मात्र हामीलाई एकादशी तिथि छन्। अघिल्लो दिन दशमीकै दिन हामीलाई दशमी तिथि पनि 13 घडी 11 पला छ, यानि कि 12 बजेर 2 मिनटमा दशमी तिथि सकिन्छन् 29 गते, माघको 29 गते। र अब फागुनको 1 गते एकादशी तिथि चाहिँ हामीलाई अब 2 बजेसम्म मात्र छन्। अघिल्लो 29 गतेको 12 बजे पछि लिएर 1 गतेको 2 बजेसम्मलाई हामीलाई एकादशी तिथि प्राप्त भएको छ। एउटा कुरो विचार गर्नु पर्यो कि अब दशमीको दिन बेलुका हामीले अन्न आदिको भोजन गर्नु भएन, किनकि अघिल्लै दिन दिउँसै 12 बजेदेखि नै हामीलाई अब एकादशी तिथि सुरु भइसकेका छन्। हजुरहरूलाई मैले अन्य अन्य भिडियो आदिमा पनि भन्दै आएको छु कि दशमीको दिन बेलुका अन्न नखानु भन्नुको कारण यही हो। कुनै कुनै एकादशीमा यसै गरी अघिल्लो दिनै एकादशी तिथि सुरु भइसकेको कारणले गर्दाखेरि यस्तो प्रकारले अघिल्लो दिनको बेलुकामा, बिहानमा भोजन गरे पनि बेलुकामा दशमीको दिनमा भोजन नगर्नु। अब एकादशीको दिनमा हामीले गर्नुपर्ने कर्म अगाडि बताउँदै आइरहेका छौँ। यसमा विशेष गर्नुपर्ने दुई चारवटा कर्म छन्, त्यो बताउँछु। सर्वप्रथम यहाँले दशमीकै दिनै अब शास्त्रले के बताउँछ भने भए सुनको, नभए चाँदीको, त्यो पनि नभए तामाको, त्यो पनि नभए माटाको एउटा घडा तयार पार्नु, सुन्दर घडा। अब तामाको त घरमा भइहाल्छ, त्यो नभए माटाको भयो भने घडामा चाहिँ अनि सुन्दर तीर्थको जल राख्नु, पञ्चपल्लव राख्नु, सर्वौषधि राख्नु, चन्दन राख्नु, हैन, अष्टगन्ध आदि सबै थोक चन्दन आदिले त्यो घडाभित्र पूजा गर्नु, जल राख्नु, पञ्चपल्लव आदि भयो, त्यसको माथि चामल राख्नु, चामलमाथि भगवान नारायणको प्रतिमा तयार बनाउनु, भोलि एकादशीमा पूजा गर्नको लागि अघिल्लै दिनै तयार बनाउनु भनेर शास्त्रले बताइएको छ। त्यहाँ भए सुनको, चाँदी आदिको प्रतिमा राख्ने, त्यो नभए भगवानका मूर्ति आदि हुन्छ नि पूजा कोठामा राख्ने, लक्ष्मीनारायणका, सीतारामका, राधाकृष्णका, त्यो नभए भगवान शालग्राम, त्यो पनि नभए कोइन पैसालाई पनि भगवानको प्रतीकमा कल्पना गरेर हामीले पूजा गर्न सक्दछौँ। दशमी यस्तो प्रकारले तयार गर्नु, दशमीको दिन अनेक प्रकारका वस्तु खानु, तर अन्न नखानु, अर्थ अर्थ खानु। एकादशीको दिन प्रातःकालमा उठेर गङ्गामा जानु, तीर्थमा जानु, नदीमा, पोखरीमा, झरना आदिमा गएर स्नान गर्ने। अब सम्भव भए, सकिन्छ भने, त्यो अवस्था छ भने, त्यस्तो अवस्था छैन भने घरमै भए पनि सबै तीर्थलाई कल्पना गर्दै गर्दै ओम नारायणाय नमः भन्दै भगवानको नाम स्मरण गर्दै गर्दै साथै तीर्थलाई पुकार्दै पुकार्दै सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि, यस्ता प्रकारका नेपालकै तीर्थ, हामी नेपाली नेपालकै तीर्थका गुणगान गाउँदै गाउँदै तीर्थ आदिलाई कल्पना गरी स्मरण गर्दै गर्दै हामीले स्नान गर्नुपर्दछ। स्नान गरिसकेपछि पूजा कोठामा जाने, दीप कलश गणेश भगवानको पूजा गर्ने, हातमा कुश जल लिएर सङ्कल्प गर्ने, म फलानु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्ति आज विजय एकादशीको व्रत शक्ति भक्ति प्रेमपूर्वक गर्दैछु अनि यस्तो प्रकारले भगवानको अगाडि जल छोड्ने यसरी सङ्कल्प गर्ने। जान्नेले संस्कृतमा भन्ने, नजान्नेले मैले भने अहिले जसरी नेपालीमै भनेर भए पनि यहाँले व्रत प्रारम्भ गर्न सक्नुहुनेछ र पूजन गर्न यहाँले सक्नुहुनेछ। दीप कलश गणेश भगवानको पूजा गरिसकेपछि जुन हिजो हामीले तयार बनाएका जुन कलश छ त्यसै कलशको माथि थाली राख्ने, थालीमाथि चामल राख्ने, कलशको मुनि सप्तधान्य राख्ने, सप्तधान्य छैन भने धानै मात्र राख्ने, त्यो पनि नभए अलिकति दुई चारवटा दाना जौका दाना राख्ने, त्यसमाथि कलश राख्ने, कलशको माथि थाली, थालीमाथि चामल, त्यसमाथि भगवान नारायणका सुनका चाँदीका प्रतिमा छैनन् भने भगवान शालग्रामलाई नै कल्पना गरेर त्यहाँ माथि राखेर अनि स्नान गराउने, पूजा गर्ने। दुध, दही, घिउ, मह, चिनी, खुदो, सखर आदि स्नान गराउने, त्यसपछि शुद्ध वस्त्रले पुछपाछ गर्ने, शुद्ध जलले स्नान गराइदिने, तिलक चन्दन आदि लगाइदिने, त्यसपछि भगवानलाई अथवा धेरै तुलसी पत्र आदि अर्पण गर्ने, फुल राख्ने, माला राखिदिने, धूप बत्ती गर्ने, आरती पुष्पाञ्जली गर्ने, नैवेद्य आदि अर्पण गर्ने, विभिन्न प्रकारका पक्वान्न नैवेद्य आदि अर्पण गर्ने, त्यसपछि हातमा फल लिएर भगवानको स्तुति गर्ने। विशेष गरी यस एकादशीमा हजुरहरूले अनारको फल र नरिवल यहाँले अर्पण गर्दाखेरि भगवान अति प्रसन्न हुनुहुन्छ भक्तहरूसँग। अनार र नरिवल फल राख्ने, त्यसमाथि तुलसी राखेर भगवानलाई भोग लगाउने, फल नैवेद्य पक्वान्न वस्तु आदि पनि भोग लगाउने, यसरी यहाँले पूजा गर्न सक्नुहुन्छ। यस दिनको एकादशीमा भगवानलाई यहाँले ओम नारायणाय नमः, यस दिन एकादशीका देवता नारायण भगवान हुनुहुन्छ, त्यसै कारण नारायणलाई पूजा गर्ने। यस दिन विशेष गरी सीतारामको पनि पूजा गर्ने। यो विजय एकादशी किन भनियो भन्दाखेरि भगवान श्रीरामचन्द्रले विजय गर्नुभन्दा अगाडि यसै फागुन महिनाको कृष्ण पक्षको एकादशीमा व्रत धारण गरेर त्यो व्रतको फलले गर्दा, एकादशीको कृपाले गर्दा भगवान रामचन्द्रले समुद्रमा पुल हार्नुभयो, बानर सेनाका साथमा लङ्का जानुभयो। जुन माता सीतालाई हरण गरेर लगेको, जुन रावणले हरण गरेर लगेको त्यो रावणलाई वध गर्दै लङ्कालाई ध्वस्त बनाउनु भयो। लङ्कामा विजय प्राप्त गरेर माता सीतालाई पुनः आफ्नो धाम अयोध्या फर्काएर लिएर आउनुभयो। यस्तो प्रकारले रामले यसै एकादशी गरेर विजय प्राप्त गर्नुभएको कारणले गर्दाखेरि जसले पनि हाम्रा कार्य व्यापार व्यवसाय यदि फस्टाइरहेका छैनन्, हामीले गरेको कर्म सधैँ असफल भइरहेको छ भनेदेखि यो विजय एकादशीको व्रत गर्नुभयो भने, श्रद्धापूर्वक प्रेमपूर्वक गर्नुभयो भनेदेखि यहाँहरूलाई अत्याधिक फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ र अन्तिममा हजुरको यथार्थ विजय प्राप्त हुनेछ। शास्त्रले बताइएको छ, फाल्गुनस्यासिते पक्षे विजय एकादशी भवेत् तस्या व्रते कृते राम विजयस्ते भविष्यति। जसरी भगवान रामचन्द्रले विजय प्राप्त गर्नुभयो त्यसै गरी नि विजयस्ते भविष्यति, जसले चाहिँ यो एकादशीको व्रत बस्दछ भने उनीहरूको पनि त्यस्तै प्रकारको विजय प्राप्त हुने, उनीहरूले काहीँ पनि पराजय भोग्नु पर्दैन, हार बेहोर्नु पर्दैन, उसको यश कीर्ति सबैतिर फैलिएर जानेछ भनेर बताउनु भएको छ। त्यसै कारणले गर्दाखेरि यो एकादशी अत्यन्त पुण्यदायक एकादशी छ। हामीले अन्जानमा गरेका पाप कर्म गरेका छौँ भने त्यसको प्रायश्चित्त गर्ने सुन्दर पर्व, सुन्दर तिथि हामीलाई 15-15 दिनमा प्राप्त हुँदछ। यस्तो प्रकारले यहाँले कर्म गर्न सक्नुहुनेछ। दिनभरि त्यसो भगवानको भजन गर्ने, कीर्तन गर्ने, भगवानलाई पूजा गर्ने, कथा आदि श्रवण गर्ने, सम्भव भए सकिन्छ भने रातभरि जागरण गर्ने, भगवानको कीर्तन गर्दै गर्दै रातभरि जागरण गर्ने, भोलिपल्ट प्रातःकालमा त्यो अघिल्लो दशमीको दिनमा पूजा गरेको जुन घडा छ त्यो घडालाई लगेर नदीमा राख्ने, नदीमा विसर्जन गर्ने, त्यसपछि सुन्दर प्रकारले द्वादशीको दिनमा भोजन बनाउने, भगवानलाई अर्पण गर्ने, सम्भव भए ब्राह्मण आदिलाई पनि भोजन गराउने र त्यसपछि आफूले भोजन गर्न यहाँले सक्नुहुनेछ। शास्त्रमा बताइएको छ, अनेना विधिना राजन ए कुर्वन्ति नरा व्रतम इह लोके जयस्तेषां परलोके सदा जयः। जसले यस एकादशीको व्रत उपासना गर्दछ भने यो लोकमा पनि उसको जय हुन्छ, यश कीर्ति फैलिन्छ र मरेपछि पनि उसले भगवानको धाममा आनन्दपूर्वक सुखपूर्वक उसले निवास गर्न पाउँछ, बस्न पाउँदछ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई सुनाउँदै हुनुहुन्छ यो दिव्य कथा प्रसङ्ग। जसले यस एकादशीको व्रत धारण गर्दछ भने व्रत बस्न सक्ने जनहरूले त दिव्य फल प्राप्त गर्न सक्ने भए, व्रत बस्न नसक्ने जनहरूले पनि एतस्मात् कारणात् पुत्रः कर्तव्यं विजया व्रतं पठनात् श्रवणात् तस्य वाजपेय फलं लभेत्। व्रत बस्ने जनहरूले फल पाए, व्रत बस्ने नबस्ने जनहरूले पनि श्रद्धापूर्वक यदि यो महात्म्य कथा प्रसङ्गलाई सुने भनी मात्र पनि उनीहरूले वाजपेय नाम गरेको फल प्राप्त गर्ने भए। आज यहाँलाई व्रतको विधि सुनाए। अब भोलि एकादशीको दिनमा यहाँलाई कथा प्रसङ्गको भिडियो पनि मैले राख्नेछु। त्यो कथा सबै कथा प्रसङ्ग श्रवण गर्नुहोला, अत्याधिक फल यहाँले प्राप्त गर्न सक्नु, वाजपेय नाम गरेको ठुलो यज्ञ गरेको फल प्राप्त गर्न सक्नुहुनेछ। यो दिव्य फल दिनेवाला एकादशी हो। तर हामीलाई जुठो परो, सुतक परो, माता दिदीबहिनीहरूलाई अब महिनाभरि भयो भने के गर्ने भनेर भन्दाखेरि यदि रजस्वला हुनुभएका माता दिदीबहिनीहरूले यदि 5 दिन पुरा भएको छैन भने व्रत बस्न मिल्दैन। यहाँले ठाडो व्रत गर्ने, घरका अन्य सदस्य आदिलाई पूजा आराधना आदि गर्न लगाउने, यसरी व्रत गर्नुहोला। जुठो सुतक परेका व्यक्तिहरूले पनि जुठो यदि घरकै जुठो हो भनेदेखि व्रत बस्न मिलेन। घरदेखि अलिक परको जुठो हो भनेदेखि अन्नको नखाइकन स्नान गरेर चोखो पवित्र भएर ठाडो व्रत यहाँले धारण गर्न सक्नुहुनेछ। यस्तो प्रकारले पनि यहाँले अत्याधिक फल प्राप्त गर्न सक्नुहुनेछ। यस विजय एकादशी हामीलाई 15-15 दिनमा भगवानको भक्ति गर्न सिकाउनेवाला, शरीरमा अन्जानवश गरेका, शरीरले गरेका, मनले, वचनले, कर्मद्वारा गरेका, अन्जानमा गरेका पापहरूलाई पखाल्नको लागि यो दिव्य हामीलाई महिना दिनमा प्राप्त हुनेवाला एकादशी आदिको व्रत उपासना गर्यौँ भनेदेखि हाम्रो पनि कल्याण हुँदछ। यस्तो प्रकारले यहाँले पनि व्रत धारण गर्नुभएको छ भने भगवान रामचन्द्रले प्राप्त गर्नुभएको विजय यहाँले पनि प्राप्त गर्न सक्नुहुनेछ भन्ने यो सुन्दर कुरो यहाँलाई मैले जानकारी दिएँ। भिडियो सामग्री कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि साथ दिनुहोला। यस्तै यस्तै भिडियो सामग्री यहाँलाई हामीले पस्किरहनेछौँ। भोलिको दिनमा यसै विजय एकादशीको महात्म्य पनि सुन्न नबिर्सिनुहोला भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।